T20 world cup जुन चाहिँ जुन 2 देखि सुरु हुन गइरहेको छ 2024को T20 world cup, जसमा चाहिँ अहिले चाहिँ नेपाल पनि क्वालिफाई भएको छ 10 वर्षपछि। सो हामीले चाहिँ आज त्यसै बारेमा डिस्कसन गर्नेछौँ र कुन कुन म्याचहरू चाहिँ हामीले कहाँ कहाँ कसरी हेर्न सकिन्छ भनेर चाहिँ। ल, नेपालमा चाहिँ त्यही यो अब केसले प्रसारण दिन्छ र स्टार स्पोर्टमा त दिन्छ चाहिँ होला। र हामीले चाहिँ फुल टेरिटोरीको T20 world cup सबै वर्ल्डकै बारेमा लाइभहरू कहाँ कहाँ आउँछ भनेर सुरु गरौँ। र सुरुमै त नेपालको कुरा हो। नेपालको चाहिँ अब एउटा आइसिसी र टिभीमा चाहिँ आइसिसीकै वेबसाइटमा चाहिँ दिन्छ भन्ने, आइसिसीको एप्लिकेसनमा दिन्छ भन्ने कुरा छ र त्यहाँ दिन्छ। र प्लस आइसी अझैसम्म नेपालको ब्रोडकास्टर यो हुन्छ भन्ने चाहिँ आएको छैन, त्यही भएर अरू चाहिँ मलाई थाहा भएन। र आइसिसी र टिभी र प्लस चाहिँ स्टार स्पोर्टले चाहिँ हाल्छ। र दोस्रो कुरा चाहिँ अब हामी इन्डियाको कुरा गरौँ र इन्डियाको कुरामा चाहिँ इन्डियामा चाहिँ एउटा स्टार स्पोर्टले दिन्छ र अर्को चाहिँ मोबाइलमा चाहिँ डिस्नी प्लस हटस्टारले दिन्छ। सो हाम्रो पनि स्टार स्पोर्ट 1, 2, 3 छन् कर, त्यो मध्ये चाहिँ लगभग वानमा कै कुनै कुरामा चाहिँ नेपालको म्याच हेर्न सकिएला। अरू अथवा तपाईँले चाहिँ त्यो आइसिसी टिभी जस्तै तपाईँले अन्डर 19 वर्ल्ड कपको म्याच हेरिराख्नु थियो। र अर्को आयो पाकिस्तानको। पाकिस्तानको तपाईँले पिटिभी एन्ड टेन स्पोर्ट हेर्न सक्नुहुन्छ र मोबाइलमा चाहिँ माइको भन्ने छ अनि तमासा एप्लिकेसन भन्ने छ, त्यहाँ हेर्न सक्नुहुन्छ। ल, अब कुरा गरौँ युएसएको चाहिँ तपाईँको विलो टिभीमा हुन्छ। विलो टिभी चाहिँ युएसएको जुन सम्पूर्ण म्याच चाहिँ जस्तै भयो भने त विलो टिभीमा छ र साथमा साथमा क्यानाडाको पनि त्यसमा विलो टिभी भन्नेमा चाहिँ तपाईँको त्यो च्यानलमा चाहिँ तपाईँको आउँछ लाइभ। र प्लस तपाईँले वेस्ट इन्डिजमा चाहिँ ESPN Caribbean भन्ने एउटा टिभी च्यानल छ, त्यसमा आउँछ। अनि चाहिँ मोबाइलमा चाहिँ ESPN play Caribbean एपमा आउँछ। र यिनीहरू चाहिँ भयो होस्ट कन्ट्रीको। अब चाहिँ आयो हाम्रो चाहिँ अब युके र नर्थर्न आयरल्यान्डहरूतिर चाहिँ कहाँ कहाँ हुन्छ। युकेतिर मतलब इङ्ल्यान्डहरूको म्याच तिनीहरू चाहिँ स्टार स्पोर्ट क्रिकेट भन्ने अथवा स्टार स्पोर्ट एक्सनमा आउँछ र मोबाइल एप्लिकेसन चाहिँ स्टारको एन्ड स्काई स्पोर्ट एप्लिकेसनमा आउँछ। र त्यस्तै अस्ट्रेलियाको कुरा चाहिँ एमाजोन प्राइम भिडियोमा आउँछ, एमाजोन प्राइममा र अरू पनि होला, तर अहिलेसम्म जानकारी अनुसार यो भयो। र त्यस्तै न्युजिल्यान्डको कुरा गर्ने, न्युजिल्यान्डको पनि छुट्टै उनीहरूको स्काई स्पोर्ट भन्ने च्यानल छ, स्काई स्पोर्ट न्युजिल्यान्ड भन्ने, तिनीहरू चाहिँ 1 2 3 4 भन्ने चाहिँ तिनीहरूमा चाहिँ न्युजिल्यान्डमा आउँछ। र त्यस्तै साउथ अफ्रिका, युगान्डा र नामिबिया अफ्रिकन कन्ट्रीहरूमा चाहिँ जस्तै सुपर स्पोर्ट भन्ने टिभी च्यानलमा आउँछ र भन्छ मोबाइल एप्लिकेसनमा सुपर स्पोर्ट एप्लिकेसन भन्ने छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ र अफ्रिकन कन्ट्रीहरूमा। र अब कुरा गरौँ मिडल इस्टको, जसमा चाहिँ गल्फ कन्ट्रीहरू इन्क्लुड छन्। त्यसमा चाहिँ स्टार्स प्ले भन्ने एप्लिकेसनमा पाउनुहुन्छ र तपाईँले क्रिक लाइभ म्याक्स भन्नेमा चाहिँ पाउन सक्नुहुन्छ तपाईँले दुबईमा चाहिँ गल्फ कन्ट्रिजमा चाहिँ। र त्यसै श्रीलङ्काको कुरा गर्ने भने श्रीलङ्कामा चाहिँ TV one अनि सिरसा टिभी, शक्ति टिभीमा आउँछ। र त्यसै एप्लिकेसन चाहिँ त्यही आइसिसी टिभीमा चाहिँ हो। तपाईँले icc.tv भन्ने वेबसाइटमा गएर लगइन गर्न सक्नुहुन्छ। अरू अथवा त तपाईँले चाहिँ मोबाइल एप्लिकेसन डाउनलोड गरेर चाहिँ आइसिसी एप्लिकेसनको त्यहाँ गएर तपाईँले इजिली हेर्न सक्नुहुन्छ श्रीलङ्काको म्याच पनि। अरू माथि च्यानल छ, नेपालको पनि त्यही हो। र धेरैको चाहिँ तपाईँले आइसिसी र टिभीमा पाउन सक्नुहुन्छ, यति अफिसियल ब्रोडकास्टर छैन भने। र चाहिँ सिङ्गापुरको पनि कुरा गरौँ, सिङ्गापुरको चाहिँ हब स्पोर्ट्समा आउँछ, हब स्पोर्ट 4 र 5 भन्ने च्यानल छ, त्यसमा आउँछ। र continental Europe and South East Asia छ चाहिँ आइसिसी टिभीमा, तिनीहरू अरू युरोपका कन्ट्रीहरू छन् तिनीहरूमा चाहिँ आइसिसी टिभीकै एप्लिकेसनमा आउँछ। आइसिसी टिभीमा फेरि एप्लिकेसन सर्च गरेर फेरि आइसिसी टिभी सर्च नगर्नु होला, आइसिसी एप्लिकेसन डाउनलोड गरेपछि त्यहीँनिर हेर्न सक्नुहुन्छ र वेबसाइटमा चाहिँ icc.tv हान्नु होला। र त्यो नेपालमा खुलेन भने चाहिँ तपाईँले चाहिँ एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ, एकाउन्ट चाहिँ क्रिएट गरेर चाहिँ तपाईँले त्यहाँदेखि इजिली हेर्न सक्नुहुन्छ। र अरू विभिन्न कन्ट्रीहरूको आफ्नो च्यानलमा त ब्रोडकास्टरहरू जस्तै नेपालमा पनि कहिलेकाहीँ हाम्रो डिसोमले नेट टिभीले गरेको थियो, त्यस्तै अहिले चाहिँ अहिलेसम्म खुलेर आएको छैन। र त्यस्तै अरू अरू कन्ट्रीमा पनि आफ्नो होला, जस्तो मैले पाएअनुसार बताइदिएँ। र नेपालमा चाहिँ अहिलेको हाल अवस्थामा चाहिँ तपाईँले चाहिँ एउटा आइसिसी र टिभीमा हेर्न सक्नुहुन्छ र अर्को चाहिँ तपाईँले चाहिँ त्यही स्टार स्पोर्टले चाहिँ दिन सक्छ, जुनमा तपाईँले च्यानल तिनवटा जति च्यानल नेपालमा लाइभ ब्रोडकास्ट हुन्छ, त्यसमध्ये चाहिँ एउटामा चाहिँ तपाईँले नेपालको म्याच हेर्न सक्नुहुन्छ। र त्यस्तै अरू अरू कन्ट्रीमा लगभग बाँकी रहेका कन्ट्रीहरूको तपाईँलाई मैले लिस्टहरू यहाँ हालिदिएको छु। यिनीहरूको चाहिँ यो लिस्टहरू चाहिँ आइसिसी टिभीमा चाहिँ तपाईँले इजिली हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले आइसिसीको एप्लिकेसनदेखि चाहिँ आइसिसीको वेबसाइटदेखि चाहिँ लिएर आएको। र यिनीहरू चाहिँ तपाईँले फ्रीमा icc.tvमा हेर्न सक्नुहुनेछ। र आशा गरौँ कि नेपालले चाहिँ वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्नेछ र हाम्रो तर्फबाट नेपाललाई बेस्ट विसेस। र तपाईँहरूले पनि म्याच हेरेर चाहिँ इन्जोय गर्न नबिर्सनु होला। र बिहान रातिमा छ, त्यही पनि इन्जोय चाहिँ हामीले गर्न बिर्सेन, किनकि हाम्रो World Cup। Thanks for watching, subscribe Nepal. Thank you, bye bye.
दशकको पर्खाइ बल्ल भयो साकार, विश्वकपमा पुगेका छौँ, दिलमा छ आनन्दको भार। हरियो मैदानमा हाम्रो झन्डा फहराउँछ।